अमेरिका जाने एउटा माइन्ड मेकअप गरिसकेका छन् भने चाहिँ त्यस अनुसारको अब युनिभर्सिटी हेर्नलाई अब सर्च गर्न पनि मिल्छ, हेरेर इन्फर्मेसन्सहरू प्रशस्तै छन्, सजिलो छ अहिलेलाई। डिभी पाएर जाने चाहिँ अब कानुनी रूपमा काम पाउन सजिलो हुन्छ।
अमेरिकाको नकारात्मक पक्ष चाहिँ के हो?
यो चाहिँ अमेरिकाको एउटा वान अफ the भनौँ न बिगेस्ट प्रब्लम नै हो, होमलेसनेस।
सबैभन्दा ठुलो समस्या।
हजुर
धेरै मान्छेहरू अमेरिका जान प्रयत्न गर्छन्, कतिले चाहिँ अध्ययनका लागि, कतिले चाहिँ रोजगारीका लागि, पैसा कमाउने उद्देश्यले, धनी हुने, सम्पत्ति कमाउने सपना बोकेर यहाँबाट 70 लाख, 80 लाख, 1 करोडसम्म खर्च गरेर जङ्गलको बाटो हुँदै, अवैधानिक बाटोबाट पानामाको जङ्गल हुँदै अमेरिका छिर्ने यस्तो खालको परिपाटीमा पनि नेपालीहरू संलग्न भएको हामीले पाएका छौँ।
हजुर
मान्छेहरू किन यत्रो रिस्क मोलेर त्यहाँ पुग्न चाहन्छन्?
यहाँबाट पानामा हुँदै अब मेक्सिको बोर्डर क्रस गरेर जाने चाहिँ एकदमै रिस्क छ होइन त्यहाँ। अब त्यो चाहिँ त्यो त ज्यानै माया मारेर वा तपाईँ त्यहाँ पुगिसकेपछि पनि कति चाहिँ फर्किएको अवस्था पनि छ अब यत्रो।
ज्यानै माया मारेर जाने कुरा भयो त्यो फर्काइ पनि दिन्छ कतिलाई। वातावरण छ अमेरिकामा, लगानी गर्नेहरूका लागि चाहिँ राम्रो अवसर अमेरिकाले दिन्छ।
हजुर त्यही त छ। एकदमै कठिन चिज हो कि मान्छेलाई चाहिँ एक त के हुन्छ भने हामीले ठुलो ठुलो सपनाहरू बोकिरहेको हुन्छौँ, तर त्यसमा काम गर्न चाहिँ कठिन छ क्या, किनभने अब सङ्घर्षहरू कति धेरै आउँछन्। त्यो हुँदाखेरि मान्छेहरू चाहिँ अलिकति आत्तिने, डिमोटिभेट हुने हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति अमेरिकामा बसेर अध्ययन र व्यवसाय दुवै कुरालाई सँगसँगै अगाडि बढाइरहनुभएका सफ्टवेयर इन्जिनियर एवं स्ट्रेचयोका संस्थापक शरद ढुङ्गेल हामीसँग हुनुहुन्छ। शरदजी, स्वागत छ।
हजुर धन्यवाद।
तपाईसँग गर्नुपर्ने कुरा धेरै हुन्छन्, किनभने अमेरिकाबारे, अमेरिकामा गरी खाने बारे, अध्ययन गर्ने सिलसिलाबारे नेपालीहरूका थुप्रै जिज्ञासाहरू छन् र धेरै नेपालीका लागि अहिले अमेरिका सपना जस्तो पनि भएको छ। जस्तोसुकै कष्ट खपेर भए पनि त्यो अमेरिका भन्ने एउटा स्वर्ग छ, त्यहाँ चाहिँ पुग्नै पर्छ भने जस्तो मनोवृत्ति अहिले नेपाली समाजमा देखा परेको छ। म तपाईँको व्यवसायमा केही पछि कुरा जोड्छु। म अलिकति जिज्ञासाहरू, अध्ययन र त्यहाँका रोजगारीका अवस्थाहरू, नेपालीका अवस्थाहरूबारे तपाईँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ नेपालमा कहाँबाट हुनुहुन्छ र तपाईँ अमेरिका कसरी पुग्नुभयो? अध्ययन गर्नकै लागि अमेरिका रोज्नुको कारण के पर्यो तपाईँलाई बताइदिनुहोस् त, कसरी अमेरिका पुग्नुभयो? हबार्ड युनिभर्सिटीमा पढ्ने सपनामा सफल हुनु सबैका लागि सहज कुरा होइन, तपाईँलाई त्यो अवसर प्राप्त भयो, यो कसरी सम्भव भयो बताइदिनुहोस्।
हजुर मेरो घर चाहिँ विराटनगर हो, अनि तर सानैदेखि नै काठमाडौँ बसोबास गर्दै आएको थियौँ। अनि मेरो परिवारमा चाहिँ म अब एक्लो छोरा अनि मेरो तिनजना दिदीहरू हुनुहुन्छ। अनि सो परिवारमा चाहिँ अब मेरो ठुलबा पनि यो महेन्द्र संस्कृत विश्वविद्यालयको प्राध्यापक हुनुहुन्थ्यो। अनि घरमा चाहिँ त्यो पढाइ सम्बन्धित माहौल चाहिँ सानैदेखि थियो। अनि अब जिज्ञासीको हुनाले मैले चाहिँ विज्ञान विषय पढेँ होइन। अनि प्लस टू पछि चाहिँ बाहिर जाने सोच थियो, किनभने मलाई अब टेक्नोलोजीमा अलिकति इन्ट्रेस्टेड भएको हुनाले कम्प्युटर सानैदेखि नै अब चलाउँदै आएको थिएँ हुनाले अलिकति इन्ट्रेस्टेड भएको हिसाबले चाहिँ अब कम्प्युटर पढ्छु भन्ने सोच थियो। अनि त्यो हुनाले अब अमेरिका चाहिँ अब टेक्नोलोजीमा चाहिँ अगाडि होइन, धेरै अगाडि देश, अब एडभान्स कन्ट्री, अनि त्यो एडभान्स डिग्रीको लागि अब त्यहाँ राम्रो छ भन्ने एउटा सोच बनिसकेको थियो। प्लस टू पछि मैले अप्लाई गरेँ, अनि त्यसपछि म अब के अरे भिजा अप्रुभ भयो। अनि सुरुमा चाहिँ आफ्नै लगानीमा गएँ, त्यसपछि चाहिँ काम गर्दै पढाइ पनि पुरा गरेँ।
तपाईँले त्यसो भन्दै गर्दा नि धेरै मान्छेहरू अमेरिका जान प्रयत्न गर्छन् र कतिले चाहिँ अध्ययनका लागि, कतिले चाहिँ रोजगारीका लागि, पैसा कमाउने उद्देश्यले भनेर विभिन्न तरिकाले मान्छेहरू अमेरिका जाने गर्छन्।
हजुर
त्यसमा तपाईँ अध्ययनको सिलसिलामा जानुभयो, अध्ययनका लागि भनेर पनि थुप्रै नेपाली विद्यार्थीहरू अमेरिकामा गएका छन्। त्यो विभिन्न युनिभर्सिटीमा थुप्रै नेपालीहरू अध्ययन गर्छन्, उनीहरूको अवस्था कस्तो पाउनुहुन्छ तपाईँ? विद्यार्थीहरूको अवस्था कस्तो छ?
अब अमेरिकामा चाहिँ भनौँ न अब अहिले चाहिँ थुप्रै नै नेपाली युवाहरू छन् अध्ययन गरिरहेका। अब त्यसमा चाहिँ सुविधा चाहिँ के छ भने स्कलरसिप पाउन सकिन्छ, अनि पढाइ पुरा गरिसकेपछि त्यो काम गर्ने समय पनि हुन्छ। जस्तो अब तपाईँ अरू देश जानुहुन्छ भने त्यहाँ चाहिँ त्यो पढाइसकेपछि काम गर्ने, पढाइकै फिल्डमा काम गर्नको लागि काम पाउने समय चाहिँ अलिक कम हुन्छ, त्यो हिसाबले सम्भावना पनि कम हुन्छ।
कम हुन्छ, काम पाउने सम्भावना कम हुन्छ।
त्यो हुनाले अमेरिका चाहिँ अब ठुलो देश छ, अब क्यापिटलिस्ट कन्ट्री हो। तपाईँले अब राम्रो विश्वविद्यालयबाट पास के अरे पढाइ पुरा गर्नु भएको छ भने काम पाउन सम्भावना अलिकति बढी हुन्छ। तर त्यो भन्दै गर्दा एउटा कस्तो छ भने कामको लागि चाहिँ अब अमेरिका चाहिँ अब पहिलेदेखि नै ल्यान्ड अफ अपर्च्युनिटी भएको हुनाले अपर्च्युनिटी चाहिँ प्रशस्तै छन्। अनि त्यस अनुसारले आफूलाई के क्षेत्रमा काम गर्न मन छ अनि त्यसमा चाहिने कुराहरू के के हुन्, त्यस हिसाबले तपाईँले आफूलाई त्यो स्किल्सहरू डेभलप गरेर काम अप्लाई गर्न पनि सक्नुहुन्छ। अनि
भनेपछि अमेरिकामा चाहिँ अध्ययन गर्ने पढ्ने दुवै कुरामा कामको अवसर पनि मान्छेहरूले पाउँछन्, काम गर्दै पढ्ने अवसर पनि पाउने भएको हुनाले विद्यार्थीका लागि सहज छ।
हजुर, अवसर पनि छ। यसो काम गर्न जाने भन्दा पनि विद्यार्थीको रूपमा गएर तपाईँले पढाइलाई कम्प्लिट गरेर वा पढाइ साथसाथै त्यसमा इन्टर्नसिपदेखि लिएर भनौँ न, अब प्रायः जस्तो नेपालीहरू हामी चाहिँ अब बाहिर पनि काम गर्छौँ होइन, पढाइ गर्दै गर्दा त्यो पनि अवसर छ। अनि अब त्यस अनुसारले अब स्टेट कुन जाने हो, अब अहिले त अब सबै कुरा अनलाइन नै छ। त्यो हुनाले अब कसैले अब बाहिर जाने, अमेरिका जाने एउटा माइन्ड मेकअप गरिसकेका छन् भने चाहिँ त्यस अनुसारको अब युनिभर्सिटी हेर्नलाई अब सर्च गर्न पनि मिल्छ, हेरेर इन्फर्मेसन्सहरू प्रशस्तै छन्। अब जुन हामी पहिलेको समयमा त्यति थिएन, अब अहिले चाहिँ धेरै नै छ। त्यस हिसाबले चाहिँ भनौँ न सजिलो छ अहिलेलाई
यो विद्यार्थीहरूको कुरा यो भयो।
विद्यार्थीहरूको लागि। हजुर
अब अर्को के छ भने कमाउने नै उद्देश्य राखेर धनी हुने, सम्पत्ति कमाउने सपना बोकेर यहाँबाट 70 लाख, 80 लाख, 1 करोडसम्म खर्च गरेर जङ्गलको बाटो हुँदै, अवैधानिक बाटोबाट पानामाको जङ्गल हुँदै अमेरिका छिर्ने यस्तो खालको परिपाटीमा पनि नेपालीहरू संलग्न भएको हामीले पाएका छौँ। विभिन्न वैधानिक अवैधानिक बाटोबाट अमेरिका पुग्छन् सम्पत्ति कमाउने चाहना बोकेर मान्छेहरू। त्यहाँ कमाउने चाहना बोकेर जानेहरूको अवस्था कस्तो छ?
हजुर,
मान्छेहरू किन यत्रो रिस्क मोलेर त्यहाँ पुग्न चाहन्छन्? तपाईँको विचारमा के लाग्छ? र त्यहाँ कमाउने सपना बोक्नेहरूका लागि कतिको सहज छ परिस्थिति, बताइदिनुहोस् त।
अब अवैधानिक ढङ्गबाट जानेको लागि चाहिँ एकदमै रिस्की छ भनौँ न। अब त्यहाँ अब सर्वप्रथम त त्यो अब के अरे यहाँबाट पानामा हुँदै अब मेक्सिको बोर्डर क्रस गरेर जाने त्यहाँ एकदमै रिस्क छ होइन। त्यहाँ अब त्यो चाहिँ त्यो त ज्यानै माया मारेर वा तपाईँ त्यहाँ पुगिसकेपछि पनि कति चाहिँ फर्किएको अवस्था पनि छ।
ज्यानै माया मारेर जाने कुरा भयो त्यो।
अब त्यो चाहिँ एकदम त्यो चाहिँ राम्रो अवसर होइन होइन।
त्यो फर्काइ पनि दिन्छ कतिलाई गैर कानुनी ढङ्गको।
अब त्योभन्दा त्यत्रो खर्च गरेर त अब तपाईँलाई यस्तै व्यवसाय नै केही गर्न मन छ भने त अब त्यतिको खर्चमा यहीँ पनि केही गर्न सकिन्छ अवश्य होइन। अब त्यहाँ पुगिसकेर तपाईँले व्यवसाय केही काम गर्नु छ भने अब पैसा त कमाउन सकिन्छ होइन। अब उहाँ चाहिँ अब के अरे मासिक स्यालेरी भन्दा पनि अब आवरली हो कमाउने, त्यो हिसाबले अब तपाईँले जति काम गर्नुहुन्छ त्यस अनुसार कमाउन सक्नुहुन्छ। अब अरू क्षेत्रमा भनौँ न आफ्नो पढाइ रिलेटेड वा कुनै व्यवसायमा पनि गर्न सकिन्छ। अब अमेरिकामा चाहिँ अपर्च्युनिटी प्रशस्तै छ होइन, त्यस हिसाबले। तर प्रशस्तै अपर्च्युनिटी हुँदा पनि अब त्यसमा चाहिँ भनौँ न कम्पिटिसन पनि छ नि अलिकति, किनभने नेपाली मात्रै नभएर विश्वभरिका मान्छेहरू नै अब आफ्नो नयाँ जीवन होइन अवसरको लागि अमेरिका आउने गर्दछन्। अब डिभीबाट आउने त थुप्रै छन् होइन। अब कम्पिटिसन पनि छ, त्यसमा तपाईँले पैसा पनि कमाउनुहुन्छ, तर अब स्वास्थ्यको पनि ध्यान दिनुपर्छ कि होइन। अब त्यो सबै कुराहरू छन्। अब एउटा स्ट्रेस पनि छ, अब परिवारबाट टाढा रहेर कति समय चाहिँ अब अवैधानिक ढङ्गबाट बसेर काम गर्नुहुन्छ होइन, त्यो कुराहरू पनि आफूले चाहिँ बुझ्न जरुरी छ। अब पैसा त कमाइन्छ तर खर्च पनि त डलरमै हुन्छ नि त होइन। अब त्यो हामीले यसो हेर्दाखेरि कन्भर्ट गर्दाखेरि चाहिँ धेरै लागे पनि तर खर्चहरू पनि छ होइन। त्यसमा अब तपाईँले मानिलिनु के भयो भने अब हस्पिटलसम्म जानु पऱ्यो भने त्यसको खर्च अर्कै छ। अब इन्सुरेन्स छैन भने त्यसको खर्च पनि भनौँ न बढी आउन सक्छ। अब इमर्जेन्सीमै तपाईँ हस्पिटल जानु पऱ्यो भने त नर्मल चेकअपको भन्दा त 10 गुणा नै बढी आउँछ इमर्जेन्सीमा होइन काम पाउने।
जस्तो त्यो काम पाउने कुरा चाहिँ कतिको सहज हुन्छ भन्नुहोस् त, यहाँबाट जाने मान्छेहरूका लागि, अथवा नेपाल मात्रै नभनौँ, भारतबाट, विभिन्न मुलुकहरूबाट, विश्वबाट अमेरिका गएका छन् मान्छेहरू विभिन्न उद्देश्यले।
हजुर,
अब त्यहाँ गएर कमाउने उद्देश्यले गएका मान्छेहरूले काम पाउने सम्भावना चाहिँ कतिको बलियो छ?
अब जस्तो अब डिभी पाएर जाने चाहिँ अब भनौँ न के अरे कानुनी रूपमा काम पाउन सजिलो हुन्छ। त्यो हुँदा चाहिँ अब स्टेटले तोकेको रेटहरूमा चाहिँ लिगल्ली काम पाउन अलि सजिलो हुन्छ। अवैधानिक ढङ्गबाट बसेकोलाई चाहिँ अब काम त्यसमा चाहिँ व्यवसाय के हुनसक्छ भने अब रेस्टुरेन्ट इत्यादि होइन, अब इन्डियनको रेस्टुरेन्ट, नेपालीहरूको रेस्टुरेन्टमा काम गर्ने हो, त्यसमा सङ्घर्षमय त अलिकति छ होइन। अब त कसैलाई चाहिँ जीवन नेपालमै राम्रो भइरहेछ, अब कुनै व्यवसायमा संलग्न हुनुहुन्छ, आफ्नो यहाँ व्यापार इत्यादि सबै राम्रो छ भने त अवैधानिक ढङ्गबाट त्यहाँ जानुभन्दा बरु यहीँ नै राम्रो केही गर्न सकिन्छ नि त अहिलेको भनौँ न।
भनेको त्यो अवैधानिक त गलत भइहाल्यो, त्यसमा त राम्रो कसैले पनि भन्न सकिने कुरा भएन।
हजुर
तर जसरी पनि जब मान्छेहरू अमेरिका पुग्ने सपना बोकेर पुगेका छन्, ती पुगेका मानिसहरूलाई त्यहाँ जसरी उनीहरू जिउने काम गरिराखेका छन्, उनीहरूका लागि कतिको सहज देख्नुहुन्छ तपाईँ?
हजुर, त्यसको लागि चाहिँ सहज छ भनौँ न व्यवसायको लागि। अब अमेरिका चाहिँ अब क्यापिटलिस्ट कन्ट्री भएको हुनाले कसैले आफ्नो व्यवसाय सुरु गर्न चाहन्छ भने स्टेटले अब भनौँ न देशले कानुनी रूपमा चाहिँ सहयोग छ भनौँ न, लोन पनि अप्लाई गर्न सक्नुहुन्छ। अब आफ्नै कम्युनिटीहरू, नेपालीहरू कम्युनिटीमा पनि इन्भल्भ भएर भने एकअर्कासँग सहयोग पनि लिएर गर्न सक्नुहुन्छ। आफ्नो योजना राम्रो छ भने अपर्च्युनिटी छ व्यवसायको लागि।
अमेरिकामा अवसरहरू छन्, रोजगारी पनि पाइन्छ।
हजुर हजुर, रोजगारी पनि पाइन्छ।
यो एउटा तपाईँले भन्नुभयो। अर्को प्रसङ्ग, जस्तो त्यहाँ थुप्रै नेपाली उद्यमीहरू छन्, नेपालीहरू व्यवसाय सञ्चालन गरेर बसेका छन्, कोही व्यवसाय होटल व्यवसाय होलान्, कोही टुरिज्म होला, कोही के होला, सबैले एक एक व्यावसायिक र उद्देश्यले गएर त्यहाँ व्यवसाय स्थापना गरेर व्यवसाय गरिराखेका मान्छेहरू पनि नेपालीहरू थुप्रै छन्।
हजुर हजुर।
उनीहरूको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? लगानीका लागि कतिको उपयुक्त देश हो अमेरिका?
अमेरिका व्यवसायको लागि चाहिँ राम्रो देख्छु म होइन। अब म चाहिँ क्यालिफोर्नियाको सिलिकन भ्यालीमा बसोबास गर्दै आएको छु। यहाँ चाहिँ लगभग 50भन्दा बढी रेस्टुरेन्टहरू छन् होइन। अब तपाईँको 50 किलोमिटरको दूरीमै 20-25वटा नेपाली रेस्टुरेन्टहरू छन् म बसेको ठाउँमा।
तपाईँ बसेको ठाउँमा
अनि
एउटा सानो ठाउँमा पनि त्यति धेरै छन् भनेपछि अरू अमेरिकाभरिको हिसाब गर्ने हो भने धेरै नेपालीहरूको व्यवसायीहरू छन्।
थुप्रै थुप्रै छन्। अब हजुर हजुर, टेक्ससतिर पनि धेरै छन् होइन। अब उता वासिङटन डिसी, भर्जिनियातिर म पहिले बसेको हुनाले त्यहाँ पनि थुप्रै देखेँ। अब तपाईँको के हुन्छ भने व्यवसायमा अब एउटा रेस्टुरेन्ट खोलिसकेपछि एउटा भनौँ न 4-5 वर्षको सङ्घर्षपछि तपाईँले एउटा रेस्टुरेन्ट अलिकति राम्रो भइसकेपछि अर्को खोल्न पनि सजिलो छ होइन। अब त्यसमा चाहिँ के छ भने अब लोनहरू लिएर वा इत्यादि अब आफ्नो तपाईँले चाहिँ सबै ढङ्गबाट चाहिँ अब लगानी लाएर कतिसम्मको मैले खर्च गरेँ भने कति आम्दानी हुन्छ त्यो एउटा अनुमान गरेर लोन अप्लाई गर्नेदेखि लिएर सबै सुविधा छ। त्यो हुनाले व्यवसायको लागि चाहिँ राम्रो देख्छु।
त्यहाँ लगानी मैत्री वातावरण छ अमेरिकामा, लगानी गर्नेहरूका लागि चाहिँ राम्रो अवसर अमेरिकाले दिन्छ।
अनि हजुर, त्यही त छ।
यो सन्दर्भ पनि रोकेर म अब तपाईँकै कम्पनीको बारेमा अलिकति कुराकानी गर्न चाहन्छु।
हजुर
पछिल्लो समय चर्चामा रहेको स्ट्र्याचियोको संस्थापक हुनुहुन्छ तपाईँ, सिइओ हुनुहुन्छ।
हजुर
यो के हो भन्ने नै अहिलेको जिज्ञासा छ क्या। यो यसको परिकल्पना कसरी भयो, यस्तो कम्पनी स्थापना गर्ने सपना तपाईँले कसरी देख्नुभयो त्यहाँ, र यो स्ट्र्याचियो के हो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, स्ट्रेचियो चाहिँ एउटा सफ्टवेयर कम्पनी हो होइन। यसमा चाहिँ यो अहिले चाहिँ एपको रूपमा हामीले सुविधा प्रोभाइड गरिरहेका छौँ मानिसलाई। अनि यो चाहिँ मानिसको जीवनस्तरलाई कसरी उकास्ने र सुधार्ने, एउटा सुखी जीवन जिउनलाई सहयोग पुर्याउने एउटा एप हो। यसले चाहिँ तपाईँलाई चाहिँ कसरी राम्रो बानी बेहोरा बसाल्ने अनि आफ्नो कसरी प्रोडक्टिभली काम गर्ने अनि जीवनको महत्त्वपूर्ण क्षेत्रमा चाहिँ कसरी सुधार्ने परामर्शको हिसाबले अब कम्युनिटीमा कनेक्ट भएर यो सबैलाई ध्यानमा राखेर बनाएको एउटा एप हो। अनि यो चाहिँ मेरो जीवन सङ्घर्षसँग पनि जोडिएको छ भनौँ न। पढाइसकेपछि मैले चाहिँ अब के गर्ने कसो गर्ने भन्दा एउटा सोच थियो। अनि त्यो अलिकति काम खोज्ने सिलसिलामा चाहिँ कसरी चाहिँ मैले अब इन्टरभ्यूको लागि प्रिपेयर गर्ने त्यस हिसाबले अलिकति रिसर्च गर्ने क्रममा चाहिँ मैले के थाहा पाएँ भने अब प्रविधिको प्रयोग सही ढङ्गबाट प्रयोग गर्दा चाहिँ आफूले सोचेको भन्दा धेरै राम्रो रिजल्ट पनि जस्तो आयो। त्यस हिसाबले चाहिँ मैले अनि पछि त्यो गर्दै जाँदाखेरि अब राम्रो बानी बसाल्दै जाँदाखेरि चाहिँ मेरो अब भनौँ न काम पनि चाँडै पाउन सकेँ होइन। एउटा फोकस भएर कामलाई इन्टरभ्यू प्रिपेयर गर्दाखेरि म आफूले सोचेको फिल्डमा सफ्टवेयर इन्जिनियरकै रूपमा कार्यरत पनि गर्दैछु। अहिले सर्वप्रथम पढाइसकेर अब यो सफ्टवेयर इन्जिनियरको काम खोज्ने क्रममा चाहिँ मैले चाहिँ अलिकति अर्गनाइज्ड भएर गर्ने क्रममा चाहिँ एक दुईवटा एपहरू पनि प्रयोग गरेको थिएँ यसमा राम्रो बानी बेहोरा बनाउनको लागि। अनि त्यसपछि चाहिँ मैले अब ए यो त प्रविधिले चाहिँ यस्तो यस्तो पनि गर्न सकिने रहेछ, जुन अब सामाजिक सञ्जालमा त अब हामीले दिनौँ चलाइरहेको छौँ, कन्टेन्ट हेरिरहेछौँ, तर यसले चाहिँ हाम्रो जीवन स्तरलाई चाहिँ खासै सुधारेको जस्तो देखिन्न, तर हामी समय पनि धेरै खर्च गरिरहेछौँ। त्यस हुनाले मान्छेको समयलाई चाहिँ कसरी सदुपयोग गर्ने हिसाबले बनाएको एप हो एउटा स्ट्रेच होइन। अनि त्यस हिसाबले मैले आफ्नो जीवनमा देखेको यो एपहरूको, मोडर्न एपहरूको प्रयोग गरेर जीवनमा देखेको फाइदाहरूलाई सबैलाई समावेश गरेर बनाएको एप हो।
विशेष गरी यसका यो स्ट्रेचियोका फिचरहरूबारे बताइदिनुहोस् न। यसमा के के फिचरहरू छन्, यसलाई कसरी प्रयोग गर्न सकिन्छ, यो सबैमा कतिको सहज छ, यसको पहुँच सबैमा कतिको सहज छ मानिसहरूका लागि भन्ने अलिकति राखिदिनुहोस् न।
हजुर हजुर। सो यो स्ट्रेच योग चाहिँ अहिले हाम्रो 5वटा फिचर छ होइन। यो चाहिँ के अरे आइफोन आइओएस स्टोर र एप स्टोर दुइटैमा उपलब्ध छ। यसमा चाहिँ 5वटा फिचरहरूमा चाहिँ के के छन् भन्दाखेरि एउटा मोटिभेट मी भन्ने छ। त्यसले चाहिँ तपाईँलाई दिनौँ इन्सपिरेसनल कोटहरू दिएर आफ्नो एउटा मोटिभेसन गर्ने, आफूलाई के चाहिँ गर्न सकिन्छ जीवनमा। कहिलेकाहीँ तनाव आउँदाखेरि चाहिँ के हुन्छ भने मानिसहरू चाहिँ त्यही सोचमा चाहिँ त्यही सोच र त्यही भावनामा चाहिँ अड्किरहेको हुनाले हुन्छ, विकल्प नभइरहेको हुन्छ।
अड्किरहेका हुन्छन्, के गर्ने भन्ने विकल्प नभइराखेको हुन्छ।
त्यो हुँदाले तपाईँले एउटा इन्सपिरेसन कोट हेर्दा पनि मनमा चाहिँ यसो खुसी लाग्छ, ए यो मेरो समस्या चाहिँ धेरै ठुलो होइन रहेछ है, यसलाई चाहिँ पनि केही गर्न सकिन्छ, यो चाहिँ मेरो भनौँ न यो म यसैमा अड्किने कि अगाडि बढ्ने भन्दा एउटा इन्सपिरेसन कोटले धेरै।
यसले एउटा बाटो खोलिदिन्छ, अगाडि जानका लागि प्रेरित गर्छ मान्छेलाई।
हजुर हजुर हजुर, त्यो भइसक्यो एउटा मोटिभेट मी। त्यसपछि टु do feature छ। टु do भनेको चाहिँ तपाईँको दिनौँ चाहिँ के के काम गर्न सकिन्छ होइन, आफ्नो दिनको प्रायोरिटीहरू के के छ होइन, त्यो तपाईँले बिहानैदेखि निर्धारित गर्नुभयो भने तपाईँको के हुन्छ नि ध्यान एकीकृत हुन्छ। त्यो भइसकेपछि तपाईँले आफ्नै दिनको महत्त्वपूर्ण कार्यहरू चाहिँ सजिलो हिसाबले गर्न सक्नुहुन्छ हो। यो चाहिँ अहिले चाहिँ हार्वर्डको एउटा रिसर्च अनुसार चाहिँ कसरी चाहिँ दिनलाई चाहिँ मान्छेले चाहिँ प्रोडक्टिभ बनाउने भन्ने कुरामा चाहिँ यो टाइम बक्सिङ कन्सेप्ट चाहिँ नम्बर 1 चाहिँ हार्वर्डको स्टडिजले देखाए परेको हो। त्यस हिसाबले हाम्रो एपमा पनि यसलाई समावेश गरेका छौँ। तपाईँले आफ्नो दिनचर्या कसरी गर्ने भने चाहिँ हाम्रो एपले चाहिँ तपाईँलाई रिमाइन्ड गर्छ त्यो आफूले तोकेको समयमा। त्यो भयो। अर्को चाहिँ पोमोडोरो टाइमर भन्ने छ। यसले चाहिँ तपाईँको के छ भने तपाईँ केही कार्य गर्न चाहनुहुन्छ वा त्यो कुनै चुनौतीपूर्वक कार्य छ भने चाहिँ तपाईँले एकैचोटि घन्टौँ बसेर काम गर्नुभन्दा चाहिँ 20-25 मिनट तपाईँले त्यसमा ध्यान दिएर काम गर्नुहोस्। त्यसपछि सानो 5 मिनटको चिया विश्राम लिनुहोस् वा केही ब्रेक लिनुहोस् होइन। त्यसपछि चाहिँ तपाईँले फेरि पूर्ण गर्दाखेरि चाहिँ कम समयमा पनि धेरै कुराहरू चाहिँ हामीले दिमागमा चाहिँ स्टोर गर्न सकिन्छ भन्ने कुरा छ। सो त्योलाई पनि हामीले एपमा समावेश गरेका छौँ। अर्को चाहिँ यो ह्याबिट भन्ने छ। ह्याबिट चाहिँ के छ भने तपाईँको बानी व्यवहार बसाल्नको लागि। यसमा चाहिँ के हुन्छ, बानी व्यवहार बसाल्नको लागि चाहिँ तपाईँलाई एउटा अकाउन्टेबल हुनुपर्छ कि तपाईँले चाहिँ कहाँ छु र म कहाँ जान चाहन्छु, त्यो चाहिँ मान्छेलाई चाहिँ थाहा हुन जरुरी छ क्या बानी व्यवहार परिवर्तनहरू। किनभने परिवर्तन भनेको त एकदमै कठिन चिज हो कि मान्छेलाई चाहिँ एक त के हुन्छ भने हामीले ठुलो ठुलो सपनाहरू बोकिरहेको हुन्छौँ, तर त्यसमा काम गर्न चाहिँ कठिन छ क्या, किनभने अब सङ्घर्षहरू कति धेरै आउँछन्। त्यो हुँदाखेरि मान्छेहरू चाहिँ अलिकति आत्तिने, डिमोटिभेट हुने हुन्छ। त्यसमा चाहिँ के गरेका छौँ हामीले, तपाईँलाई कुन लक्ष्य छ होइन, तपाईँले के गर्न चाहनुहुन्छ, त्यही लक्ष्य भएको मान्छेलाई चाहिँ जोड्यो भने चाहिँ के हुँदो रहेछ भने कमन गोल भएको मान्छेहरूले चाहिँ एउटै कार्यमा काम गर्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ मोटिभेट गर्न सकियो। जस्तो अब तपाईँ र मैले चाहिँ अब नयाँ पुस्तक पढ्ने योजनाले गऱ्यौँ भने हामीले अब एक महिना गर्नुको सट्टा 5 दिन चाहिँ गऱ्यौँ भने आज मलाई इच्छा लाग्छ पढ्ने, मैले एउटा च्याप्टर पढेँ, अब तपाईँलाई आज लाग्यो इच्छा लाग्यो पढ्नुभयो, अब भोलि मलाई मन नलाग्न सक्छ, तर तपाईँले गर्नुभयो भने हाम्रो एपले चाहिँ तपाईँले गरेपछि चाहिँ त्यो रिमाइन्ड मलाई पठाउँछ क्या, त्यो हुँदाखेरि के हुन्छ भने मलाई पनि ए उहाँले त गर्नुभएछ म पनि गर्छु भन्छ। अब त्यो हामीले गर्दै जाँदाखेरि 21 दिन पुगेपछि चाहिँ हाम्रो भनौँ न एउटा दिमागमा चाहिँ एउटा बानी बसिसकेको हुन्छ, त्यसपछि चाहिँ परिवर्तन गर्न पनि सजिलो हुन्छ। सो यसलाई ध्यानमा राखेर चाहिँ हामीले एउटा ह्याबिट फिचरहरू पनि राखेका छौँ। अनि च्यालेन्जमा चाहिँ एकअर्कालाई चाहिँ पोजिटिभली चाहिँ इन्करेज गर्न मिल्यो, त्यो फिचर पनि छ। अनि अब हामीले चाहिँ हालचालै चाहिँ एउटा प्राणायाम पनि राखेका छौँ, किनभने अहिले चाहिँ के अरे विश्वभरि नै एउटा के अरे मेन्टल हेल्थ क्राइसिस भएको हुनाले चाहिँ प्राणायाम चाहिँ अहिले अमेरिका लगायत भनौँ न बाहिरको देशमा चाहिँ एकदमै प्रचलित भइरहेछ। अब त्यो हुनाले चाहिँ प्राणायाम चाहिँ तपाईँले 10 मिनट पनि एउटा श्वास प्रश्वासलाई ध्यान दिएर प्राणायाम गर्नुहुन्छ भने तपाईँको स्ट्रेस चाहिँ बिल्कुल चाहिँ एकदम हटेर जाने भन्ने कुरा चाहिँ अहिले विज्ञानले पनि प्रुभ गरिसकेको हुनाले हामीले यसलाई पनि समावेश गरेका छौँ। र भविष्यमा पनि यस हिसाबमा हामीले रिसर्च गर्दै मान्छेको व्यक्तित्व विकास गर्न र यो लाइक सफल जीवन बनाउन, लाइक सुखी जीवन बनाउन चाहिने कुराहरू चाहिँ हाम्रो एपमा हामीले रिसर्च गर्दै राख्नेछौँ।
अनि तपाईँले भन्नुभयो कि अझ धेरै महत्त्वपूर्ण पनि छ आजको व्यस्त मान्छेहरूका लागि होइन, आजको तनावग्रस्त मान्छेहरूका लागि यो वास्तवमा जीवन उपयोगी एउटा फिचर छ होइन।
हजुर हजुर
यो कम्पनी तपाईँले त्यसरी स्थापना गर्नुभएको छ।
हजुर
यति पवित्र र महत्त्वपूर्ण हुँदाहुँदै पनि यो कसरी गइराखेको छ, यसको प्रगति कस्तो छ भन्ने पनि मान्छेहरूलाई लाग्न सक्छ जिज्ञासा, र त्यो हामीलाई पनि छ।
हजुर
अहिलेसम्मको यसको प्रगति बताइदिनुहोस् न, कस्तो छ, यो कति वर्ष भयो तपाईँले स्थापना गर्नुभएको र यसको प्रगतिको स्थिति के छ बताइदिनुहोस् त।
हजुर हजुर हजुर। अहिले यो एप हामीले सुरु गरेको 1.5 वर्ष भयो। यसमा चाहिँ अब एप, यो सफ्टवेयरको एप चाहिँ कस्तो हुन्छ भने प्रयोगकर्ताले कसरी प्रयोग गरिरहनु भएको छ त्यो हामीले एकदम ध्यान दिएका छौँ। त्यसलाई चाहिँ हामीले परामर्श पनि लिइरहेका छौँ चाहिँ कस्तो लागिरहेको छ होइन। किनभने अब अहिलेको सञ्चार के अरे यो एपले चाहिँ भनौँ न एउटा हिसाबले चाहिँ हामीलाई सुलभ भएन भने मान्छेले चाहिँ अलिकति प्रयोगकर्तालाई चाहिँ रुचि नलाग्ने हुन्छ। त्यस हिसाबले चाहिँ हामीले हाम्रो अध्ययन चाहिँ यो एपलाई चाहिँ हामीले एउटा के अरे फिडब्याकहरू लिइरहेछौँ, के कस्तो भइरहेछ सहयोग होइन। त्यो हाम्रो प्रयोग के अरे धेरै प्रयोगकर्ता चाहिँ अमेरिकामै हुनुहुन्छ। धेरै जस्तो हाम्रो अब अडियन्सहरू चाहिँ के अरे व्यवसाय काम गर्ने होइन, जस्तो अब रोजगारीमा भएको मान्छेहरूलाई जुन व्यस्त छन् जीवनमा, उहाँहरूले काम गर्दाखेरि चाहिँ कसरी चाहिँ कम समयमा धेरै काम गर्न सकिन्छ भनेर एउटा जिज्ञासा राख्ने मान्छेहरू चाहिँ धेरै समावेश हुनुहुन्छ। नेपालमा पनि अहिले थुप्रै प्रयोगकर्ता हुनुहुन्छ। हाम्रो एक्टिभ युजर्सहरू चाहिँ 100भन्दा बढी हुनुहुन्छ होइन। सो अब बढ्दैछ। अहिले चाहिँ हामीले चाहिँ हाम्रो कम्युनिटी मार्फत भनौँ न वर्ड्स अफ माउथ जसले प्रयोग गर्नुभएको छ उहाँले रेकमेन्ड गर्नुभएको छ अरूहरूलाई, यसरी नै अलि बढिरहेछौँ। अनि हामीले चाहिँ के गरिरहेछौँ, क्रमशः सुधार गर्दै गइरहेछौँ। अनि एपलाई चाहिँ कसरी सुलभ ढङ्गबाट मान्छेलाई चाहिँ भनौँ न सजिलै प्रयोग गर्न सकौँ त्यो हिसाबले पनि हामीले रिसर्च गरिरहेछौँ अनि सुधार गर्दै आइरहेछौँ। अहिले चाहिँ धेरै सुधार भइसक्यो अनि क्रमशः हामी सुधार गर्दै गइरहेका छौँ। अनि कम्युनिटी पनि हाम्रो बढिरहेछन्। अनि त्यसमा पनि हामीले विकली मान्छेहरू पनि भनौँ न यसमा एपलाई कसरी प्रयोग गर्ने भनेर एउटा कलमा पनि जोडिरहेका छन्। अनि हामीले सोसल मिडियाको मार्फतबाट चाहिँ इत्यादि ज्ञानहरू पनि दिइरहेछौँ चाहिँ अहिलेको समयमा सूचनाले कसरी प्रभाव पार्छ हामीलाई मस्तिष्कमा होइन। अब मोडर्न एप्स, सोसल मिडियाहरूले चाहिँ कसरी प्रभाव पारिरहेछ, कसरी हाम्रो समयलाई चाहिँ भनौँ न हामीले थाहा नपाइकन हामीले समय खर्च भइरहेछ, सबैलाई एउटा एजुकेसन पनि दिइरहेका छौँ। त्यो हिसाबले चाहिँ जे होस् हाम्रो एप अहिले 1.5 वर्षमा चाहिँ राम्रो सुधार भइरहेछ। अब यो जसले थाहा पाइरहेछन् उहाँले चाहिँ हाम्रो यो भनौँ न विचारहरूलाई चाहिँ राम्रो मान्नुभएछ।
जे होस्, यसको सकारात्मक सुझाव र प्रतिक्रियाहरू आएका छन्।
हजुर
त्यसो मानिसहरू विभिन्न प्रविधिको दास बनेका छन् क्या, प्रविधिले मानिसलाई दास जस्तो पनि बनाइराखेको छ, तर प्रविधिको दुरुपयोग पनि त्यति नै बढेको छ होइन।
हजुर हजुर हजुर
यी यस्ता प्रविधिले ल्याएका सकारात्मक र नकारात्मक कुराहरू बराबरी नै जस्ता देखिन्छन्।
हजुर
यो अवस्थामा यो प्रविधिको महत्त्व विकृत भयो, प्रविधि अथवा प्रविधिको दुरुपयोग भनौँ भन्दैमा प्रविधिबाट टाढा जान मान्छे अबको विश्व सक्ने अवस्थामा पनि छैन र प्रविधिको महत्त्व झन् बढ्दै गइराखेको स्थिति पनि छ।
छैन।
यस्तो अवस्थामा नेपाली र अमेरिकी प्रविधि को कुरा पनि यसमा महत्त्वपूर्ण हुन्छ होला। विभिन्न देशमा भनौँ न, नेपाल मात्रै नभनौँ, यो मानौँ यही स्ट्रेचियोकै प्रयोगलाई विस्तार गर्ने कुरामा पनि विभिन्न देशमा पुग्दा त्यो प्रविधि र त्यो देशका प्रविधि र अमेरिकी प्रविधिको जुन खालको क्वालिटी छ, जुन खालको विकास छ, यो कस्तो अवस्थामा पाउनुहुन्छ?
हजुर
विशेष तपाईँ आफू नेपाली पनि भएको हुनाले र अमेरिकी प्रविधि पनि बुझेको हुनाले अमेरिका र नेपालको प्रविधिको बारेमा थोरै बताइदिनुहोस् न, विश्लेषण गरौँ त यसमा के के अन्तर छ या यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर। अब प्रविधि सुरुमा हामीले अब समाजको जति पनि सुधार भयो अहिले यहाँ आएर होइन, 50 वर्षलाई हामी 50 वर्ष अगाडि हेरौँ र अहिले 50 वर्षको नेपाल नै हेरौँ न होइन, धेरै सुधार भइसकेको छ। अब अहिले यो कोरोना महामारीकै टाइममा चाहिँ कति नयाँ एप्सहरू आयो, टेक्नोलोजीमा नेपालमा पनि धेरै विस्तार भयो होइन। अब फोन पेदेखि लिएर पठाउ होइन इत्यादिहरू जुन समाजलाई चाहिँ एकदम प्रविधिले चाहिँ डाइरेक्ट अफेक्ट गर्ने हुनाले सुधार पनि आइरहेछन्। साथसाथै अब नकारात्मक कुराहरू पनि छन्। सोसल मिडियाले चाहिँ अब आएको 20-25 वर्षमा नै कति मानसिक तनावहरू पनि ल्याएको छ। खास गरी चाहिँ अबको युवा जेनेरेसन होइन, अहिलेको चाहिँ जेनजी यो भनौँ न यङहरूमा चाहिँ, यङ्स्टरहरूमा चाहिँ एकदम नकारात्मक प्रभाव पारिरहेछ सोसल मिडिया अनि प्रविधिहरूले। यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भने प्रविधि आफैमा नराम्रो होइन होइन, प्रविधि चाहिँ एउटा एकदमै पावरफुल टुल हो अहिलेको आएर भनौँ न अहिलेको समयमा आएर। यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त्यो चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ क्या। त्यसमा चाहिँ हाम्रो प्रविधि आफै नराम्रो होइन, यसमा चाहिँ हाम्रो अनुशासन नहुँदा चाहिँ प्रविधिले हामीलाई अलिकति बढी अफेक्ट गर्यो कि यसले हामी चाहिँ यसको मालिक हुनुपर्नेमा यसले चाहिँ अहिले हामीलाई दास बनाइरहेको छ होइन।
बनाइरहेको छ।
यसमा चाहिँ के छ भने हामीले चाहिँ बुझ्न जरुरी छ कि प्रविधिले हामीलाई कसरी प्रभाव पारिरहेछ। अब के अरे योगाले चाहिँ के भन्छ भने हाम्रो दिमागको चाहिँ 6वटा विकार छ अरे, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। प्रविधिले चाहिँ के गर्छ भने हाम्रो दिमागमा चाहिँ असर गरिरहेछ। अब कस्तो छ भने हामीलाई थाहा छैन कि हामीले स्क्रोल गरिरहेछौँ कन्टिन्युली एउटा सोसल मिडियादेखि लिएर अहिलेको सबै मोडर्न एप्समा चाहिँ के छ भने तपाईँको बटमले स्क्रोल भन्छ क्या। तपाईँ कन्टेन्ट हेर्नुहुन्छ, त्यसपछि तपाईँलाई थाहै नपाएको तपाईँले स्क्रोल गरेर खोजिरहनु भएको छ, खोजिरहनु। यसमा चाहिँ के छ भने हाम्रो दिमागमा भएको चाहिँ के हुन्छ भने एउटा चाहना छ नि, ए नयाँ कुरा केही छ कि भन्ने एउटा कौतूहलता छ नि, एउटा जिज्ञासा, त्यसलाई चाहिँ प्रविधिले चाहिँ सजिलै क्याप्चर गरिरहेछ क्या। अब अहिलेको मोडर्न एप्सहरू चाहिँ सबै यो साइकोलोजीलाई ध्यानमा राखेर निर्माण गरेको हुनाले चाहिँ यिनीहरूले चाहिँ के गर्छ भने अब हामीलाई चाहिने कुरा पनि दिन्छ, तर चाहिने भन्दा बढी नै दिइरहेछ। त्यसमा चाहिँ अब हामीले चाहिँ आफ्नो समयलाई नियन्त्रण गर्न सकेनौँ भने चाहिँ अब हामी घन्टौँ नै स्क्रोल गरिरहन्छौँ, समय यत्तिकै बर्बाद भइरहेछ, थाहा छैन क्या। त्यो हुनाले चाहिँ एक हिसाबले आफूले सतर्क हुनु पनि जरुरी छ। कति
अब मान्छेको बानी र मान्छेलाई सतर्क बनाउन, मान्छेको जीवनलाई सहज बनाउन हो यस्तै खालका बानीहरूलाई एउटा ट्र्याकमा ल्याउन र सहज बनाउन, मानिसको जीवनलाई सहज पुर्याउनका लागि तपाईँले अर्को खालको एप परिकल्पना गर्नुभयो र स्ट्रेच यो अहिले मार्केटमा छ, विश्व बजारमा छोड्नु भएको छ तपाईँले, होइन?
हजुर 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 हो,
यसले कसरी सहयोग पुर्याउँछ भन्ने अझै डिटेल बताइदिनुहोस् न। यो स्ट्रेचियोले कसरी सहयोग पुर्याउँछ मान्छेलाई सहज बनाउन,
हुन्छ हजुर। त अहिले चाहिँ हामीले के बुझ्न जरुरी छ भने जस्तो अब हामी मानिस भएपछि हाम्रो नेचुरली एउटा सोच चाहिँ कसरी सुखी हुने, कसरी जीवनलाई समृद्धि बनाउने भन्ने सोच हुन्छ होइन। त्यस हिसाबले हामीले जुन कार्य पनि गरेर छौँ त्यसैमा चाहिँ आधारित भएर गरिरहेका छौँ, बुझेर वा नबुझेर। किनभने हामी अब बच्चैदेखि सम्पन्न हुन एउटा हजुर हजुर।
सुखी हुन, सम्पन्न हुन, आरामदायी जीवन बाँच्न मान्छेहरूले काम गरिराखेका हुन्छन्।
यसमा चाहिँ म क्विकली के भन्छु भने अब हामीले चाहिँ अब यो अहिलेको मोडर्न एप्समा चाहिँ सबै साइकोलोजी, बिहेभियरल साइन्सहरू समावेश भएर बनाएको हुन्छ। अब यो मोडर्न सोसल मिडियाहरूले चाहिँ के गर्छन् भने एउटा मान्छेलाई चाहिँ आफ्नो एपमा राखिराख्न अनि अब त्यही अनुसारको चाहिँ आफ्नो प्रडक्ट बेच्न, कन्ज्युमर बनाउन चाहिँ यो टेक्नोलोजी विकास गरेका छन्। हामीले चाहिँ त्यही कुरा लिएर चाहिँ मान्छेको जीवन स्तरलाई कसरी उकास्ने हिसाबले बनाएको एप हो। हामीले चाहिँ के गरेका छौँ यसमा साइकोलोजी बुझ्दै गर्ने क्रममा चाहिँ के अरे 1960मा चाहिँ एउटा अमेरिकी साइकोलोजिस्ट थियो अब्राहम मास्लो होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने जीवनको मान्छेको एउटा मोटिभेसन चाहिँ भनौँ न के अरे नेचुरल चाहिँ के हुन्छ भने मान्छेले चाहिँ आफ्नो जीवनलाई सुखी बनाउन खोजिरहेछ क्या। त्यसरी सुखी कसरी बनाउने भन्ने एउटा मान्छेको खोज चाहिँ पहिलेदेखि नै चलिआएको। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने जीवन सुखी र समृद्ध हुनलाई चाहिँ पाँचवटा पाटो छ क्या। एउटा स्वास्थ्य राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो भइसकेपछि तपाईँको सम्बन्ध राम्रो हुनु पर्यो परिवारमा, त्यसपछि एउटा के अरे पेसागत रूपमा हुन्छ नि एउटा फाइनेन्सियल निडहरू पनि पुरा हुनु पर्यो, त्यसपछि एउटा आध्यात्म पृष्ठभूमि पनि हुनु पर्यो मान्छेलाई, त्यसपछि एउटा व्यक्तित्वको विकास पनि हुनु पर्यो। सो यो पाँचवटा कुरामा चाहिँ विकास गर्न सक्यो भने चाहिँ मान्छेको जीवन चाहिँ सुखी र समृद्धि हुन्छ भन्ने कुरा उहाँले देखाउनु भएको थियो। तर यो कुरा चाहिँ लागू हुन सकेन, भनौँ एउटा थ्योरीको रूपमा चाहिँ आइसकेको हुनाले। तर यो चाहिँ अब भनौँ न 50 भनौँ 1960देखि अहिलेसम्म आएर यो चाहिँ प्र्याक्टिकल्ली चाहिँ सबै कुरामा चाहिँ यो लागू भइसकेको छैन। अब यो कुरालाई हामीले पनि अलिकति रिसर्च गऱ्यौँ होइन, हामीले यो एप निर्माण गरेर चाहिँ हामीले चाहिँ यो मानिसलाई चाहिँ यो कुरामा चाहिँ कसरी सहयोग गर्ने होइन। जस्तो तपाईँको लक्ष्य अब स्वास्थ्यप्रति अर्कै हुनसक्छ, मेरो अर्कै हुनसक्छ, हो त्यसैलाई चाहिँ ध्यानमा राखेर हामीले अलिकति मान्छेलाई गाइड गर्ने, त्यसपछि तपाईँको गोल्सहरू निर्धारित गर्ने यो पाँचवटा क्षेत्रमा, अनि त्यसपछि तपाईँलाई चाहिँ
स्वास्थ्य, परिवार, पेसा, आध्यात्म र व्यक्तित्वमा यो केन्द्रित छ हैन?
व्यक्तित्व, हजुर हो, समग्रमा यसमा केन्द्रित छ।
समग्रमा यो स्ट्र्याच यो यसमा केन्द्रित छ।
यसमा तपाईँलाई के के लक्ष्यहरू छ त्यसमा हामीले सहयोग पुर्याउन चाहिँ विभिन्न ढङ्गबाट चाहिँ सहयोग पुर्याइरहेका छौँ। कम्युनिटी छ, त्यसमा चाहिँ तपाईँले आफ्नो यस्तै आफ्नो सोच विचार भएको मानिससँग पनि युजर्सहरूसँग जोड्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के छ भने परिवर्तन गर्नलाई चाहिँ एक आपससँग जोड्न जरुरी छ, किनभने मान्छे चाहिँ आफै एउटा सामुदायिक प्राणी हो होइन, एकअर्काको सहयोग चाहिन्छ। त्यस हिसाबले तपाईँलाई चाहिने कुरामा चाहिँ कसैले सहयोग गर्यो भने चाहिँ मान्छेलाई चाहिँ परिवर्तन गर्न पनि सजिलो हुन्छ क्या। त्यस हिसाबले चाहिँ हामीले यही योजनालाई परिकल्पना गरेर एपको निर्माण गरेका छौँ।
ठिक छ शरदजी, तपाईँले बडा पवित्र र महत्त्वपूर्ण उद्देश्य राखेर संसारभरिका मान्छेहरूलाई सेवा दिने र संसारभरिका मान्छेहरूको चाहना अनुरूपको एउटा परिकल्पनाबाट यो कम्पनी स्थापना गर्नुभयो, यो एप स्थापना गर्नुभयो होइन।
हजुर
स्वास्थ्य, परिवार, पेसा, आध्यात्म र व्यक्तित्व निर्माण नै सबैका चाहना हुन्छन्।
हजुर हजुर
अब यो चाहना र यो स्वास्थ्य, परिवार, पेसा, आध्यात्म, व्यक्तित्व यी सबै कुराले समस्याग्रस्त समाज पनि आज चाहिँ विश्वमा धेरै छ। त्यसमा एउटा नेपाली समाज पनि हो होइन।
हजुर हो
परिवारहरू विघटन भइराखेका छन्, स्वास्थ्य सेवाबाट मान्छेहरू पाइराखेका छैनन् होइन, समस्या उति नै छ, आध्यात्म पनि खचखदो छ, व्यक्तित्व त झन् सिद्धिने नै भयो त्यति भइसकेपछि होइन।
हजुर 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 हजुर
यस्ता खालका समस्याहरू झेलिराखेको समाज हो हाम्रो पनि, नेपाली समाज पनि।
हजुर हो
त यो समाजले यो स्ट्र्याच यो कसरी प्रयोग गर्न सक्छ भन्ने अहिले जिज्ञासा छ।
हजुर।
जस्तो तपाईँले यो गर्नुभयो, अब नेपालमा नेपाली नागरिकले यसको प्रयोग कसरी गर्ने बताइदिनु।
यो हजुर अहिले चाहिँ यो हाम्रो एप चाहिँ के अरे iOS र प्ले स्टोरमा उपलब्ध छ। नेपालको लागि चाहिँ हामीले निःशुल्क गरेका छौँ। बाहिर चाहिँ मानिस सबैले युज प्रयोगकर्ताहरूले चाहिँ एउटा फिस तिर्नुपर्ने हुन्छ। सो नेपालमा चाहिँ के छ भने अब के अरे फिस छैन, यो फ्रीमा उपलब्ध छ, जो कोहीले डाउनलोड गरेर गर्न सक्ने हुन्छ। अब एप डाउनलोड गरिसकेपछि म के भन्छु भने अब एपले चाहिँ कसरी सहयोग पुर्याउ के अरे पुग्छ भनेर त आफूले ट्राई गर्न जरुरी छ। त्यही हुनाले तपाईँले एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड गरेर पछि यो पाँचवटा कुरामा हामीले अघि भने जस्तै यसमा ध्यानमा राखेर चाहिँ एउटा प्रोग्राम जस्तो बनाइएको छ क्वेस्ट भन्ने, त्यसमा गएर तपाईँले रजिस्टर गरेर 2-3 दिनको च्यालेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँ जब त्यो सोच राखेर च्यालेन्ज गर्नुहुन्छ तपाईँलाई आफै थाहा हुन्छ कि कस्तो फिल महसुस गरिरहेको छु। खालि मान्छेलाई चाहिँ के छ भने परिवर्तन गर्नलाई कठिन कुरा हो, तर सम्भव छ राम्रो बानी बसाल्न होइन। त्यसको लागि चाहिँ के गर्न जरुरी छ भने हामीले चाहिँ सोचेको कुरामा काम गर्न जरुरी छ। त्यस हुनाले तपाईँले कोही साथीहरूलाई पनि संलग्न गराएर एउटा कमन गोल राखेर काम गर्न सक्नुहुन्छ। तपाईँले त्यो गरिसकेपछि तपाईँलाई आफै अनुभव हुन्छ कि म कस्तो थिएँ, भनौँ न कुन समस्या थियो र कसरी समाधान भइरहेछ होइन। त्यस हिसाबले तपाईँले आफै गर्न सक्नुहुन्छ।
तपाईँले यो जस्तो डाउनलोड गरेर यसलाई प्रयोग गर्न सकियो, तर यसमा कतिपय चाहिँ सेक्युरिटीका कुराहरू पनि हुन्छन्, विभिन्न एपहरू डाउनलोड भइराखेका हुन्छन्, ती सबैले सेक्युरिटीको जोखिम पनि सँगसँगै राखिराखेका हुन्छन्।
हजुर हजुर हो
जस्तो भर्खरै हामीले टिकटकको समस्या पनि बिहोरेका छौँ, नेपालमा टिकटक अहिले ब्यान्ड छ होइन। यस्ता थुप्रै एपहरू छन् जो सेक्युरिटीका लागि प्रश्न बनेर पनि आइराखेको हुन्छ। यसको सेक्युरिटी कसरी मिलाइएको हुन्छ, सेक्युरिटीको पाटो कस्तो छ बताइदिनुहोस् न।
हजुर, यसमा चाहिँ के छ भने हामीले युजर्सहरूको चाहिँ एकदम बेसिक इन्फर्मेसन मात्रै लिएका छौँ। त्यो पनि अहिले चाहिँ के छ भने एप्पल र यो गुगल प्ले स्टोरले चाहिँ प्राइभेसी र सेक्युरिटीलाई चाहिँ एकदमै कडा गरेको छन्। जुन अब हजुरले भने जस्तै के अरे यो टिकटकको कुरा चाहिँ नेपालमा नभएर अब अमेरिकाको अब कङ्ग्रेससम्म पुगेको छ अहिलेको सेक्युरिटीको हिसाबले। त्यो हुनाले चाहिँ अब एप्पलको एप्पल एप स्टोर र प्ले स्टोरले चाहिँ यो उनीहरूको सेक्युरिटीलाई चाहिँ भनौँ न 3-3 महिनामा एकदम स्ट्रिक्ट गरेको हुनाले यहाँ कुनै पनि एप राख्नको लागि चाहिँ उनीहरूको त्यो पोलिसीलाई मिट गर्न जरुरी छ। त्यही भएर हामीले स्ट्रेचोले पनि त्यही अनुरूप नै काम गरिरहेका छौँ। अनि त्यो हिसाबले सेक्युरिटी छ। अनि यसमा पेमेन्ट पनि हामीले एप्पल थ्रु गरेको हुनाले युजरहरूको चाहिँ केही पनि त्यस्तो इन्फर्मेसन लिएको छैन कि। अनि जति पनि हामीले लिएका छौँ नाम, इमेलहरू, त्यो सबै हामीले भित्र चाहिँ यसलाई मास्क गरेका छौँ। त्यो भनेपछि हामीले भित्र पनि थाहा हुँदैन कि को को मान्छे हो भनेर। त्यही भएर हामीले यो प्राइभेसी र सेक्युरिटीलाई चाहिँ एकदमै ध्यानमा राखेर अपडेट गरिरहेका हुन्छौँ।
यसमा सेक्युरिटीको जोखिम
छैन, छैन, हजुर, बलियो सेक्युरिटीको छ।
छैन, बलियो सेक्युरिटीको प्रावधान छ यसमा।
हजुर
यसलाई स्वास्थ्यमा चाहिँ यो कसरी सेवा दिन्छ, अलिकति यसले दिने स्वास्थ्य सेवा जुन छ नि स्ट्याचुले दिने, यो अलिकति बताइदिनुहोस् त, कस्तो सेवा दिन्छ यसले?
हजुर, हामीले चाहिँ केमा ध्यान गरेका छौँ भने जस्तो मान्छेको जीवन स्वास्थ्य सुधार्नको लागि चाहिँ एउटा बानी बेहोरा कसरी चाहिँ त्यस अनुरूप गर्न सकिन्छ भन्ने त्यस हिसाबले गरेका छौँ। अनि जस्तो मानिलिउँ अब मान्छेलाई चाहिँ कसैलाई तनाव धेरै छ, एङ्जाइटी स्ट्रेस हुने छ भने चाहिँ हाम्रो एपमा एउटा अहिले हालचालै राखेको प्राणायाम फिचर छ। यसमा चाहिँ प्राणायाम चाहिँ अहिले चाहिँ विश्वव्यापी नै एकदम पपुलर भइरहेछ कि तपाईँले 10 मिनट पनि दिनौँ प्राणायाम गर्नु छ भने तपाईँको स्ट्रेस चाहिँ 50% भन्दा चाहिँ कम हुन्छ। 10 मिनटमा तपाईँले अनुभव गर्न सक्नुहुनेछ। त्यस हिसाबले हाम्रो एपमा चाहिँ तपाईँले प्राणायाम गर्न चाहनुहुन्छ भने विभिन्न प्रकारका प्राणायामहरू राखिएको छ। अनुलोम विलोमदेखि लिएर एउटा समवृद्धि प्राणायाम भनिन्छ, बक्स ब्रिदिङ भनिन्छ अङ्ग्रेजीमा। यसलाई चाहिँ के देखाएको छ भने अहिले नेभी सिल होइन, अमेरिकाको नेभी सिल जो चाहिँ जटिल समस्या जटिल सिचुएसनमा पनि आफ्नो ड्युटी पुरा गर्न गएका यो नेभी सिलले पनि यो बक्स ब्रिदिङ समवृद्धि प्राणायाम गरेको तथ्य छ होइन। त्यस उनीहरूले चाहिँ के भनेको छ भने तपाईँ 2 मिनट पनि यो समवृद्धि प्राणायाम गर्नुहुन्छ भने तपाईँको दिमाग चाहिँ स्थिर हुन्छ भनेको छ। अहिलेको समस्या धेरै त विश्वव्यापी नै चाहिँ मानसिक समस्या धेरै छ यो। त्यस हिसाबले चाहिँ हामीले चाहिँ के भन्छौँ भने तपाईँ अब हाम्रो एप युज गरेपछि प्राणायाम गर्नुहोस्, कम्तीमा पनि 1 महिना गरेर हेर्नुहोस् तपाईँको जीवन कति सुधार हुन्छ, तपाईँले आफै अनुभव गर्न सक्नुहुनेछ। त्यो हामीले चाहिँ समाधानभन्दा पनि यो के अरे कसरी चाहिँ बस्न सकिन्छ होइन, प्रिभेन्टिभ हिसाबले चाहिँ त्यस हिसाबको बानी बेहोरा चाहिँ बसालेर त्यसमा सहयोग पुर्याएर चाहिँ हामीले स्वास्थ्यलाई सुधार्न चाहिँ म मद्दत गरिरहेका छौँ एप प्रयोगकर्ताहरूमा।
यसमा धार्मिक पाटो कसरी जोड्नु भएको छ अलिकति बताइदिनुहोस् त। धार्मिक
धार्मिकमा चाहिँ कसरी गरेका छौँ भने अब यसमा मेडिटेसन्सहरू पनि छ होइन, आध्यात्म, अब यो प्राणायाम, यसले चाहिँ के गर्छ भने तपाईँको स्ट्रेसलाई चाहिँ एकदम हटाउने भयो। त्यस हिसाबले अब चाहिँ अब भनौँ न अब यो प्राणायाम, योग इत्यादिहरू त अब आध्यात्मिकसँगै सम्बन्धित छ नि त हाम्रो। अब नेपाल, हामी नेपालीहरू होइन, अब योगाको इतिहास त धेरै लामो छ यहीँबाट। अनि अब विश्वव्यापी नै योगाहरू मान्छेहरूले गरिरहेको हुनाले अब हामीलाई त धेरै ज्ञान छ यसमा। अब यस हिसाबले चाहिँ हामीले यो ध्यान इत्यादिलाई ध्यानमा राखेर एउटा आध्यात्म पृष्ठभूमि पनि राखेका छौँ।
यसले परिवारका सम्बन्धहरूलाई चाहिँ कसरी स्थापित गर्न सहयोग गर्छ?
सो यसमा चाहिँ हामीले चाहिँ अब कम्युनिटी एउटा बनाइरहेका छौँ। कम्युनिटीमा चाहिँ अब के गर्न खोजिरहेका छौँ भने अब यही परिवारसँग सम्बन्धित होइन, जसले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति नाम कमाएको मानिसहरू हुन्छ, उहाँलाई पनि हाम्रो कम्युनिटीमा बोलाएर अनि अब एउटा प्रोग्राम जस्तो पनि गर्ने योजना छ। अनि त्यसमा अब हाम्रो एप प्रयोगकर्ता युजर्सहरूले पनि उहाँहरूको एउटा क्लासहरू लिन सक्नुहुन्छ। अनि त्यसपछि उहाँहरूको त्यो एउटा प्लान जस्तो हुन्छ होइन, अब के के गर्न सकिन्छ त्यो उहाँहरूले बनाएको एउटा प्लानलाई चाहिँ फलो गर्नको लागि हाम्रो एपले चाहिँ एउटा गोल सेटिङ जस्तो बनाइदिन्छ होइन। अनि अब हाम्रो चाहिँ योजना के छ भने यस्तै लोकल मिटअप जस्तो अब यही परिवारसँग सम्बन्धित मान्छेहरू कोही हुनुहुन्छ ट्रेनिङ दिने इत्यादि, कोही मानिसहरू अब भनौँ न लाई ल्याएर एउटा ट्रेनिङ जस्तो प्रोग्राम गर्ने पनि योजना छ। सो यसमा यसरी नै हामीले प्रयोगकर्ताहरूलाई ज्ञान दिने अनि साथसाथै त्यो ज्ञानलाई चाहिँ प्रयोग गर्नको लागि एपमा सहयोग गरेका छौँ।
शरदजी, हामीले कुरा गऱ्यौँ अमेरिका कस्तो छ, त्यहाँ किन जान मान्छेहरू चाहन्छन्, गइसकेपछि विभिन्न उद्देश्यले गएका मान्छेहरूको अवस्था त्यहाँ कति सहज छ, कस्तो छ भन्ने कुरा पनि हामीले जिज्ञासा राख्यौँ।
हजुर
त्यहाँ लगानी गर्न चाहनेहरूका लागि कस्तो वातावरण छ भन्ने पनि हामीले चाहना गऱ्यौँ। तपाईँले स्थापना गरेको स्ट्र्याच यो कम्पनी र यो के हो भन्ने कुरा पनि हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर।
तपाईँले यी कुराकानीहरूमा अमेरिकाको थुप्रै सकारात्मक पक्षहरू र राम्रा पक्षहरू तपाईँले देखाउनुभयो, जस्तो लगानीको वातावरण छ, रोजगारीको अवसर छ, त्यहाँ गइसकेपछि आर्थिक उन्नतिको पाटो पनि बन्न सक्छ, तर त्यहाँको कानुनलाई फलो गर्नु आवश्यक छ भन्ने तपाईँको कुरा रह्यो। अमेरिकाको नकारात्मक पक्ष चाहिँ के हो?
अब हजुरले भने जस्तो अब हामीले अब धेरै सकारात्मक पक्षहरूमा अपर्च्युनिटी धेरै छ, सम्भावना धेरै छ। अब अमेरिका चाहिँ अब क्यापिटलिस्ट कन्ट्री भएको हुनाले अलिकति धेरै कामको भनौँ न एउटा प्राथमिकता चाहिँ कामलाई नै दिन्छ सबैले होइन। अनि त्यो के हुन्छ भने तपाईँको अब काम छ त सबै कुरा व्यवस्थित छ, त्यस हिसाबको अब तपाईँलाई गभर्मेन्टले लोनदेखि दिने लिएर अपार्टमेन्ट घर पाउने व्यवस्था सबै त्यसैमा आधारित छ। तर तपाईँको काम छैन वा केही भएर अब बिरामी भएर तपाईँले काम नगर्ने अवस्था अब हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ अमेरिकामा होइन। अब जस्तो कतिपय हामीले के देख्छौँ भने होमलेसनेसको समस्या छ होइन। अब नेपालमा त्यस्तो त छैन, जे भए पनि आफन्तहरू कसले सहयोग गर्ने हुन्छ। अब अमेरिकामा चाहिँ अलिकति एक्लै जस्तो महसुस हुन्छ क्या, तपाईँ आफ्नै काम गर्नुहुन्छ, अब आफ्नै भनौँ न परिवारमा एकदम सीमित हुनुहुन्छ। अनि त्यस हुनाले अब एक्लै अब तपाईँ काम गर्दै हुनुहुन्छ, एक्लो मान्छे सङ्घर्ष गर्दै हुनुहुन्छ, अब दुर्भाग्यवश केही भयो भने चाहिँ एकदमै कठिन छ भनौँ न काम पाउनदेखि लिएर अब तपाईँको इलिगल हुने सम्भावना पनि प्रबलै छ होइन। जस्तो अब तपाईँ त्यहीँको वासी भए पनि अब भनौँ न त्यहीँको सिटिजन भए पनि अब केही दुर्घटनावश केही भयो, काम गर्ने अवस्था हुनु भएन भने अब घर भएर घरबारबिन हुन धेरै बढी समय लाग्दैन, त्यस्तो सडकमा पुग्न पनि सकिन्छ।
सडकमै पुग्ने स्थिति पनि हुन्छ।
कतिपय
भनेको काम गर्ने आफ्नो शारीरिक र मानसिक अवस्था भइदिएन भने चाहिँ मान्छे रोडमै पुग्छ, त्यस्तो स्थिति छ।
रोडमै पुग्छ, त्यस्तो स्थिति छ,
र घरबार नभएका मान्छेहरूको सङ्ख्या ठुलो छ, होमलेस मान्छेहरूको सङ्ख्या ठुलो छ अमेरिकामा,
धेरै नै छ। यो चाहिँ अमेरिकाको एउटा वान अफ the भनौँ न बिगेस्ट प्रब्लम नै हो होमलेसनेस।
सबैभन्दा ठुलो समस्या। ती मान्छेहरू कसरी जिउँछन् सडकमै?
ठुल्ठुलो सहरमा सडकमै बस्छन्। अब हुन त अब सरकारले पनि त्यसको लागि अब खानपिनको व्यवस्था गरेको छ, यस्तै सेन्टरहरू हुन्छन्, तर सबै चाहिँ त्यो सेन्टरमा बस्न मान्दैनन् होइन। अब त्यस्तै छ, मागेर खाने, यसरी गर्ने, सडकमै सुत्ने, त्यहीँ बस्ने, त्यस्तो नै छ भनौँ न होइन। अब के अरे लकिली नेपालीहरू त अहिलेसम्म कोही त्यस्तो अवस्थामा हुनुहुन्न। अब बाहिर चाहिँ अलिकति एउटा कम्युनिटी नेपालीहरूको चाहिँ एउटा राम्रो छ भनौँ न, केही कस्तो समस्या पऱ्यो भने सहयोग गरिरहनुहुन्छ, त्यो चाहिँ एउटा राम्रो छ। तर एकताको चाहिँ राम्रो छ।
नेपालीहरूको बिचको एकता चाहिँ राम्रो छ।
तर अमेरिकाको समस्या चाहिँ होमलेसनेस पनि ठुलो समस्या हो, नकारात्मक चाहिँ यो हो।
एउटा यसको नकारात्मक समस्या त्यो हो अमेरिकाको। शरदजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जो तपाईँका यी कुराहरू, तपाईँका कम्पनीका कुराहरू हामी सबैले गऱ्यौँ, जो विषयहरू तपाईँले राख्नुभयो, यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ अब के भन्न चाहन्छु भने अब आफ्नै देशमा पनि अहिलेको समयमा चाहिँ तपाईँको योजना केही छ, केही गर्ने व्यापार व्यवसाय केही छ भने सबै हिसाबले सोचेर एउटा आफ्नो भएको लगानी गरेर के गर्न सक्नुहुन्छ होइन, गर्नुहोस्। अब आइटीको क्षेत्र चाहिँ अहिले विकसित क्षेत्र भएको हुनाले अब त्यसमा केही रुचि छ भने त्यसमा संलग्न भएर काम पनि गर्न सक्नुहुनेछ। त्यस हिसाबले अब हल्लै हल्लाको भरमा चाहिँ केही काम नगर्नुहोस्, किनभने अमेरिका जाने होडबाजी पनि धेरै नै छ होइन। त्यो हुनाले सतर्क भएर आफ्नो चाहिँ के लक्ष्य हो त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ सबै रूपले चाहिँ ध्यान गरेर मध्यनजर गरेर चाहिँ कुनै योजना बनाउनु होला, डिसिजन लिनु होला। तर अब कोही विद्यार्थीहरू अमेरिका जान चाहनुहुन्छ भने अपर्च्युनिटी छ, आफ्नो पढाइहरू सबै कुरालाई चाहिँ एउटा ध्यानमा राखेर गर्नुहोला। अहिलेको समयमा इन्फर्मेसन प्रशस्तै छ, अब अलिकति आफूले रिसर्चहरू गरेर गर्नुहोला, अपर्च्युनिटी धेरै छ। अनि अब सोचे जस्तो काम गर्न सकिन्छ अहिलेको समयमा चाहिँ, जुन अब भनौँ न के अरे अब 9 to 5 मात्रै काम गर्ने होइन कि अब अहिलेको समयमा प्रविधिले सबै क्षेत्रमा चाहिँ सुविधा दिएको छ। त्यस हिसाबले ठुलो सोच राख्नु राम्रो कुरा हो। हामी नेपालीहरू सङ्घर्ष गर्छौँ, राम्रो नाम कमाएका छौँ विश्वभरि, हामी हार्डवर्किङ छौँ होइन, अनेस्ट छौँ, यो सबै राम्रो पक्ष छ। यसलाई ध्यानमा राखेर काम गर्नुहोला। अब हाम्रो लक्ष्य चाहिँ अब हामीले ठुलो राख्न सकिन्छ, देशको लागि केही गर्न सकिन्छ। बाहिर जानुहोस्, बाहिरबाट केही सिकेको ज्ञानहरूले चाहिँ आएर देशलाई विकास गर्न सकिन्छ। सबैजना एकत्रित भएर काम गर्ने बेला छ जस्तो लाग्छ, केही गर्न सकिन्छ।
यो आफ्नो कम्पनीको बारे चाहिँ के भन्न चाहनुहुन्छ?
कम्पनीको माध्यमबाट चाहिँ अब भनौँ न अहिले मेरा सबै इन्जिनियर्सहरू चाहिँ नेपालमै हुनुहुन्छ, दुई चारजना चाहिँ अब अमेरिकामा हुनुहुन्छ। मैले अब 1.5 वर्षमा मैले एकजनाबाट सुरु गरेको, अहिले हामी 8 जना छौँ होइन। मेरो सोच पनि अब नेपालको लागि केही गर्न सकिन्छ भन्ने थियो। अब यो आइटीको क्षेत्रबाट सुविधा दिएर अनि अब यस नेपालको लागि पनि केही गर्ने मेरो योजना छ। अब अहिले हालचालै चाहिँ अब हामीले यो मान्छेको जीवन स्तरलाई उकास्ने हिसाबले काम गरेका छौँ। अब यसमा हामी अब 4-5 वर्ष यसैमा संलग्न छौँ। यस क्षेत्रबाट चाहिँ बिस्तारै नेपालीहरूलाई पनि व्यवसायको कुराहरूलाई पनि ध्यान राखेका छौँ अनि अब यसैमा विस्तार गर्छौँ अनि देशको लागि केही गर्ने योजना पनि छ यही आइटीको क्षेत्रबाट।
हवस्, तपाईँको सपना पुरा होस्, देशका निम्ति पनि केही गर्नुहोस्। अमेरिकामा रहेर अध्ययन प्लस व्यवसाय दुईटै कुरा अगाडि बढाउनु भएको छ। तपाईँ सफल बन्नुहोस्, हाम्रो शुभकामना छ। यो समय दिनुभयो, अमेरिकादेखि नेपालसम्म, प्रविधिदेखि अध्यात्मसम्मका विषयहरू हामीले कुराकानी गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि शरदजीलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरको अमूल्य समयको लागि। यहाँ आएर दुई चार शब्द भन्न पाएँ आफ्नो बारेमा, आफ्नो एपको बारेमा, योजनाको बारेमा, धेरै खुसी लागेको छ। धन्यवाद।
हस्।